शान्तिपूर्ण जनसङ्घर्षको घोषणा गरी आन्दोलनमा होमिएको राप्रपाले आज देशका सबै स्थानीय तहमा एक घण्टा धरना दिएको छ। आफ्ना 22 बुँदे माग पूरा गर्न सरकारलाई दबाब सिर्जना गर्न, मागका पक्षमा जनमत बनाउन तथा स्थानीय तहमा भ्रष्टाचार बढेको र भ्रष्टाचार विकेन्द्रित हुँदै गएको भन्दै राप्रपाले देशभरका स्थानीय तहमा धरना दिएको हो। राप्रपाका अध्यक्ष कमल थापाले काठमाडौँ महानगरपालिका, वरिष्ठ नेता दीपक बोहराले ललितपुर महानगरपालिका, वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङले भक्तपुर नगरपालिका, महामन्त्री राजेन्द्र लिङ्देनले झापाको भद्रपुर नगरपालिकामा नेतृत्व गरेका थिए। राप्रपाले अधिकांश स्थानीय तहमा प्रभावकारी धरना सञ्चालन गर्न केन्द्रीय पदाधिकारी तथा सदस्यहरूलाई खटाएको थियो। राप्रपाले वैशाख 4 र 5 गते 22 बुँदे माग आम जनतालाई जानकारी दिन घरदैलो कार्यक्रम, वैशाख 6 गते धर्मनिरपेक्षताको ब्यानर र पोस्टर जलाउने र वैशाख 8 गते राजमार्ग र चोकहरूमा शान्तिपूर्ण सत्याग्रह गर्ने कार्यक्रम तय गरेको छ। हिन्दू राष्ट्रको पुनः स्थापना, राजासहितको लोकतन्त्र स्थापनाका लागि सर्वपक्षीय गोलमेच सम्मेलन, सङ्घीयताबारे जनमत सङ्ग्रह, भ्रष्टाचारको अन्त्य, मूल्यवृद्धि नियन्त्रण लगायतका 22 बुँदे माग राखी आन्दोलनरत राप्रपाले यसअघि काठमाडौँमा सिंहदरबार, प्रदेशमा मुख्यमन्त्रीको कार्यालय र जिल्लामा जिल्ला प्रशासन कार्यालयमा धरना कार्यक्रम सम्पन्न गरेको थियो।
हामीले सञ्चालन गरिरहेको जनसङ्घर्ष कार्यक्रममा प्रशासनिक दमन गर्ने धृष्टता गरिएको छ। गत 24 गते देशका विभिन्न जिल्लाहरूमा एक घन्टे धरना कार्यक्रम रहेको थियो। त्यसअनुसार सिंहदरबार अगाडि पुतली सडकमा धरनाको निमित्त हामी बसिरहँदा अप्रत्याशित रूपमा अन्धाधुन्द ढङ्गबाट दमन गर्ने, लाठीचार्ज गर्ने र अश्रु ग्यास प्रयोग गर्ने कार्यहरू गरियो। हामीले निषेधित क्षेत्र भित्र प्रवेश गरेका थिएनौँ। हामीले कुनै ध्वंसात्मक कार्य गरेका थिएनौँ। संविधानले दिएको अधिकार प्रयोग गरेर शान्तिपूर्ण ढङ्गबाट जुलुस र धरना गरेका थिए। तर त्यो सरकारका निमित्त सह्य भएन र जनताको आवाजलाई एउटा जिम्मेवार राजनीतिक पार्टीको कार्यक्रमलाई बल प्रयोग गरेर दमन गर्ने कार्य भयो। जनतामाथि पनि बर्बरतापूर्वक आक्रमण भयो। महिलाहरूमाथि पुलिस प्रहरीबाट हस्तक्षेप गर्ने र आक्रमण गर्ने काम भयो। यो अत्यन्तै निन्दनीय छ। म यसको घोर भर्त्सना गर्न चाहन्छु। सुरक्षाकर्मी मित्रहरूलाई भन्दा पनि यो दमनको नीति बनाउने सरकार र प्रशासनको म घोर भर्त्सना गर्दछु। तर साथसाथै फिल्डमा खटिएका अफसरहरूले पनि विवेकको प्रयोग गर्नु पर्दछ। अन्धाधुन्द ढङ्गबाट सीमाभन्दा बाहिर गएर जनतामाथि आक्रमण गर्दाखेरि भोलिको दिनमा त्यसको परिणाम सबैले भोग्नु पर्दछ भन्ने बारेमा फिल्डमा खटिएका अफसरहरूले पनि बुझ्नु पर्दछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म दुईपल्ट गृहमन्त्री भइसकेको छु। सरकारले पनि कहिलेकाहीँ शान्ति सुरक्षा कायम गर्ने क्रममा निर्देशन दिनुपर्दछ, तर अन्धाधुन्द ढङ्गबाट इन्डिस्क्रिमिनेटरी को मान्छे चाहिँ लाई प्रहार गर्नु उपयुक्त हुन्छ हुँदैन भन्ने कुरा बुझ्दै नबुझिकन गुरुहरूमाथि, महिलाहरूमाथि, सर्वसाधारणमाथि जुन किसिमबाट लाठी प्रहार गर्ने काम भयो त्यो ठिक भएन, त्यो अत्यन्तै निन्दनीय। र सरकारलाई म सचेत गराउन चाहन्छु कि दमनबाट कुनै पनि समस्याको समाधान हुँदैन भन्ने विगतको अनुभवबाट पाठ सिक्नुहोस्। विगतमा कस कसका दोष छन् त्यो आफ्नो ठाउँमा छ, तर हामीले देखेका छौँ न जङ्गलमा गएर हिंसाबाट राजनैतिक समस्या समाधान हुन्छ, न सरकारी दमनबाट नै कुनै पनि समस्याको समाधान हुन्छ। वार्ता र सहमति नै प्रजातान्त्रिक विधि हो। र म अहिले पनि सरकारलाई आग्रह गर्न चाहन्छु कि हामीले उठाएका मागहरू सम्बोधन गर्ने बारेमा वार्ता र सहमतिको विधि अवलम्बन गर्नुहोस्। होइन भने दमनको बाटोबाट तपाईँहरू अगाडि बढ्नुहुन्छ भने त्यसको प्रतिकार गर्नको निमित्त हामी सदैव तयार छौँ। हामी भागेर जानेवाला छैनौँ। हामी अझ सशक्त ढङ्गबाट यो सङ्घर्षलाई नयाँ उचाइमा पुर्याउँदछौँ भन्ने कुरा म सिंहदरबारमा आसन जमाएर बसेका कम्युनिस्ट पार्टीका नेताहरूलाई भन्न चाहन्छु। हिजो तपाईँहरूले जङ्गलबाट मान्छे मारेर सडकमा आन्दोलन गरेर सिंहदरबार कब्जा गर्नुभएको थियो। हामीलाई पनि त्यही बाटोतर्फ जानको निमित्त बाध्य नतुल्याउनुहोस्। हामी प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। जनताको अभिमतबाट आफ्ना मान्यताहरू स्थापित गर्ने काममा हामी लागिराखेका छौँ। हामीलाई चित्त बुझेको छैन। यो संविधानको विरुद्धमा हामीले भोट हालेका छौँ। हाम्रा कैयौँ मान्यताहरू स्थापित भएका छैनन्, तर पनि प्रजातन्त्र र जनताको सर्वोच्चतामा विश्वास गर्ने भएको कारणले गर्दा हामीले संविधानलाई आलोचनात्मक समर्थन गरेका छौँ, संविधानलाई मानेका छौँ र संविधानकै बाटोबाट हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्था सहितको लोकतन्त्रको स्थापनाका मागहरूलाई पुरा गराउने हामीले संवैधानिक प्रजातान्त्रिक बाटो अवलम्बन गरेका छौँ। तर कहिलेकाहीँ चिन्ता लाग्छ, अहिलेका प्रधानमन्त्री केपी ओलीसँग मैले सँगै सरकारमा बसेर काम गरेँ। अहिलेका गतिविधिहरू देख्दाखेरि मलाई आश्चर्य लाग्छ। प्रधानमन्त्रीलाई कसैले ट्र्यापमा पारिराखेको छ कि कुनै समूहको वा शक्तिको दबावमा हुनुहुन्छ कि मैले बुझ्न सकिराखेको छैन। तर नेपाली जनताले देखिराखेका छन्। तराईका केही जिल्लाहरूमा मधेस नेपाल होइन, मधेस स्वतन्त्र राष्ट्र हो भन्ने ब्यानर प्लेकार्ड सहित जुलुस र सभा हुँदाखेरि त्यही नजिक बसेको सरकार मौन दर्शक भएर बस्दछ। अर्कोतर्फ देशको राष्ट्रिय अखण्डता जोगाउनु पर्दछ, देश टुक्र्याउन पाइँदैन भनेर आवाज उठाउने राप्रपालाई बिना कारण लाठीचार्ज र अश्रु ग्यासको प्रहार गर्छ। राष्ट्रियताको नारा दिएर 2/3 बहुमत प्राप्त गर्नुभएका प्रधानमन्त्रीको यो नीति मैले बुझ्न सकिराखेको छैन। उहाँ कसैको ट्र्यापमा, कसैको दबावमा निरीह भइरहनु भएको हो कि भन्ने आशंका लाग्दछ। अर्कोतर्फ केही समय अगाडि यहीँ काठमाडौँमा हायत होटलमा धर्म प्रचार गर्ने एउटा विवादास्पद संस्थाले नेपालको धर्म र संस्कृतिलाई आक्रमण गर्ने, धर्म परिवर्तन गराउने कार्यमा संलग्न रहेको त्यो संस्थाले आयोजना गरेको कार्यक्रममा सरकारको तामझामपूर्ण सहभागिता मात्र होइन, त्यो सम्मेलनको नाउँमा 14 करोड रुपियाँभन्दा बढी खर्च गरियो र तथाकथित होली वाइन सबैलाई खुवाइयो। धर्म प्रचार गर्ने, विदेशी धर्म स्थापित गर्न चाहनेहरूलाई सम्मान गर्ने अनि नेपालको सनातन धर्म, हिन्दू धर्म, बुद्ध धर्म र किराँत धर्मको रक्षा हुनुपर्छ भनेर आवाज उठाउने पार्टीलाई लाठीचार्ज गर्ने, यो कुरा जनताले देखिराखेका छन्। त्यस कारणले गर्दा जनताको यो भावनालाई दमन गर्ने काम नगरियोस्, नगर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामीले यो धरना कार्यक्रम, यो जुलुस रहरले गरेको होइन, केही काम नपाएर मनोरञ्जन गर्नको निमित्त एक दुई घन्टा यहाँ बसिहालौँ भनेर यो बसी बिहालो गरेको होइन। हामी भोट माग्नका लागि पनि आएका होइनौँ, यो चुनावको बेला पनि होइन। तर किन हामीले आवाज उठाउनु पर्यो भने यो 12 वर्षको राजनैतिक अभ्यासको परिणाम स्वरूप आज देश कहाँ आइपुगेको छ। माओवादीले जनयुद्ध सुरु गर्दा एक वर्षमा जम्मा 12,000 नेपाली युवाहरू रोजगारीको लागि विदेश जान्छन् भने अहिले आमूल परिवर्तन गर्ने, नेपाली जनतालाई दासताबाट मुक्त तुल्याउने भनेको बेलामा वर्षमा 5,40,000 युवाहरू विदेश जान्छन्। यही हो नेपालको परिवर्तन।